पप्पु कन्स्ट्रक्सन कम्पनी र भारतीय कोस्टाल प्राली विवादमा तानिएको धेरै भयो। सिक्टा सिंचाई आयोजनाले यी दुवै कम्पनीलाई कालो सूचीमा राख्न सरकारसँग आग्रह गरिसकेको छ। सरकारले नयाँ ठेक्का लिन रोक मात्र लगाएको छ भने कालो सूचीमा राख्ने तयारी थालेको बताइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले कार्तिक 30 गते नयाँ ठेक्का लिन नपाउने गरी सार्वजनिक सूचना प्रकाशित गरेको छ। अब पप्पु र कोस्टाल प्रालीले सूचना प्रकाशित भएको 30 दिनभित्र कालो सूचीमा राख्न नपर्ने प्रमाण र स्पष्टीकरण दिनुपर्नेछ।
त्यो 30 दिनभित्र आफ्नो चाहिँ अब कालो सूचीमा राख्नु नपर्ने कुनै कारण या आधार भए स्पष्टीकरण पेश गर्नुपर्ने हुन्छ कागजातसहित संलग्न गरेर। र त्यसको आधारमा चाहिँ अब सार्वजनिक खरिद अनुगमन कार्यालयले संयुक्त सुनवाईको पनि व्यवस्था गर्न सक्छ।
भारतीय निर्माण कम्पनी कोस्टाल र पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको राष्ट्रिय गौरवका आयोजना अलपत्र छन्। सिक्टा सिंचाई आयोजना 23 किमी डुडुवा नहर बनाउन लिएको ठेक्का समय अवधिमा जम्मा 7% मात्र काम भएको छ। 18 करोड 81 लाख रुपैयाँ ठेक्का लिएको डुडुवा नहर 7 किमी मात्र काम सम्पन्न भएको छ। तर 8 करोड 31 लाख भुक्तानी भने लिइसकेको छ। पुलको मात्र 35वटा ठेक्कादेखि हुलाकी राजमार्गसम्म पप्पुकै कब्जामा छन्। नयाँ ठेक्कामा रोक लगाए पनि पुराना लिइसकेका ठेक्कामा भने पप्पुलाई कुनै अवरोध नहुने बताइएको छ।
विगतमा एग्रिमेन्ट भइसकेका कामहरू एग्रिमेन्ट अनुसारै हुन्छ र नयाँ कामहरूलाई चाहिँ नयाँ सार्वजनिक खरिदको कामहरूमा भाग लिने काममा चाहिँ यसले रोका राखेको अवस्था छ र भविष्यमा चाहिँ कालो सूची सम्बन्धी निर्णय भएपछि सोही अनुसार हुन्छ।
पप्पु र कोस्टाललाई मात्र नभई हालसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयले ईशान कन्स्ट्रक्सन प्राली, सर्वउदार फ्रेन्ड्स जेभी काठमाडौँ, DNK trading प्राली, Nepal Pragati Bokhim and Son JV, Friends निर्माण सेवा लगायतलाई कालो सूचीमा राखेको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ पवन तामाङ, काठमाडौँ।